जय गोर्खा, म अजय दाहाल। आजको विश्लेषणको विषयभन्दा पनि बिजेपीका वरिष्ठ सदस्य प्रोफेसर कल्याण देवान दाजुद्वारा म माथि लगाइएको आरोपहरूको जवाब दिन लागिरहेको छु। मैले सांसद राजु बिष्ट भाइको राजीनामा मागेपछि प्रोफेसर कल्याण देवान दाजुले खेताला भएर जवाब दिनुभएछ। मलाई मिडियामा बुझेर बोल्नुपर्छ, अजय दाहालको उटपटाङ वक्तव्य सुनेर अनौठो लाग्छ, उटपटाङ कुराले जनतामा विभ्रान्ति फैलाउँछ, सुझबुझ नभएको साधारण मान्छेहरू मिसगाइड हुन्छ, रिजाइन गर्नु मात्रै सल्युसन हो, त्योभन्दा अर्को कुनै सल्युसन छैन। अजय दाहाल त एउटा साधारण मान्छे हुन्। बाई इलेक्सनमा चाहिँ के त्यहाँबाट टिएमसीलाई जिताउने? विश्वमा ब्रिटेन जर्मनीलाई पछाडेर भारत चौथो स्थानमा स्थापित हुँदैछ। यस्तो देशको प्रधानमन्त्री अनि गृहमन्त्रीसित चिया खाँदै घरिघरि बात गर्ने सांसद पठाएका छौँ, सांसद पाएका छौँ दार्जिलिङ पहाडका गोर्खाले। यस्तो सांसदलाई रिजाइन गर्नु भन्ने अजय दाहाल चाहिँ जाति विरोधी हो, बिजेपी विरोधी अनि टिएमसी प्रायोजित हो भन्ने आरोप लगाउनु भएको रहेछ। कल्याण देवान दाजु, प्रथम कुरा त मैले तपाईँको राजीनामा मागेको होइन, मैले त राजु बिष्ट भाइको राजीनामा मागेको हो। तपाईँ अनावश्यक खेताला भएर आउनुभयो। यद्यपि तपाईँ बिजेपीको वरिष्ठ सदस्य भएको जिम्मेवारी निभाएको हुनसक्छ, त्यो पनि ठिकै छ। कल्याण देवान दाजु, मैले सांसद राजु बिष्ट भाइको राजीनामा मागेको 8वटा कारणहरू छन्। राजु बिष्ट भाइसित मेरो कुनै व्यक्तिगत सम्बन्ध भने नराम्रो छैन। प्रथम त 2019मा नै राजु बिष्टको ब्याकग्राउन्ड, व्यक्तित्व इत्यादिको अध्ययन गरेर राजु बिष्टले हाम्रो माग गोर्खाल्यान्डलाई फत्ते गर्न सक्दैनन्, बिष्टकोमा हाम्रो आवश्यकता अनुरूपको प्रतिबद्धता छैन भनेर म आफै पनि चुनावमा उठेको थिएँ। अनि मैले मात्रै एउटा उपाय बाँचेको छ, do or die. यसर्थ म सांसद भएर सदनमा पुगे अनसन बसेर शहीद भएर फर्कन्छु भन्ने एउटा मात्र मुद्दा अनि रणनीतिको आधारमा चुनाव लडेको थिएँ। मेरोमा पैसा थिएन, दलबल थिएन, तपाईँहरू जस्तो खेताला पनि थिएन। म लगायत पैसा, दलबल अनि खेताला नभएका सबैहरू हारे, जसमा डाक्टर हर्कबहादुर छेत्री दाजु पनि हुनुहुन्थ्यो, उहाँ पनि हार्नुभयो अनि राजु बिष्टले जिते। दोस्रो कारण चाहिँ राजु बिष्टले 2024मा भन्दा अघि दार्जिलिङ डुवर्स, तराई डुवर्सका जनतालाई न्याय दिलाउन सकिन भने म राजीनामा दिन्छु अनि फेरि कहिले चुनावमा लड्दिन भनेका थिए। तर न त 2024 भन्दा अघि राजीनामा दिए, न फेरि चुनावमा नलड्ने प्रतिबद्धतामा कायम रहे, जसको कारण 2024को चुनावमा मैले राजु बिष्टको साटो वन्दना राईलाई समर्थन जनाएँ।
मेरा ये क्लियर स्टैंड है, अगर दार्जिलिङ तराई डुवर्स की जनता को, मैं ऑन रिकॉर्ड बोल रहा हूं, 2024 से पहले न्याय नहीं मिलेगा, राजू बिष्ट राजनीति से त्याग पत्र देगा और भविष्य में किसी प्रकार का चुनाव मैं नहीं लड़ूंगा।
तेस्रो कारण छ, राजु बिष्ट भाइले हामीमाथि भएको बङ्गालको अन्याय अनि अत्याचारमा उपस्थिति त दिए, अरू सांसदहरूभन्दा धेर समय त दिए, उपस्थिति त दिए, तर न त टिस्टा, न रेली, न चिया बगान, न अन्य विषयलाई निष्कर्षमा पुर्याए, निर्णयमा पुर्याए। राजु बिष्टले भारतीय गोर्खा जातिको मुक्ति सङ्घर्षको प्रमुख विषयलाई छरेर सहायक मुद्दाहरू उठाए, जसले राजु बिष्ट भाइ, सांसद राजु बिष्ट, अनित थापा अनि बङ्गाल सरकारहरूकै बी टिमका सदस्य पो हो कि भन्ने शङ्काहरू जन्मायो। चौथो छ, राजु बिष्टमाथि बङ्गाल संरक्षित अनि जीटीए सत्तासित संलग्न रहेर भ्रष्टाचार अनि भ्रष्टाचारीसित संलग्न रहेको आरोपहरू पनि सामाजिक सञ्जालमा देख्न अनि सुन्न पाइएको छ, जसको उपयुक्त उत्तर राजु विष्टले दिन सकेका छैन। यो चौथो कारण हो। पाँचौं कारण, जसवन्त सिंह आलुवालिया अनि राजु विष्टसम्म आइपुग्दाखेरि राजु विष्ट मात्रै होइन, अब त बिजेपी माथि नै पनि हामी जनताको मोहभङ्ग हुन थालेको छ। छैटौं कारण छ, 11 जनजातिमा पाँचौं अनि छैटौं अनुसूची, यो सबै मुद्दाहरू चाहिँ हामीलाई बङ्गालमै खाँदेर फेरि बिर्को लगाउने उपायहरू हुन्। यो सबै हावा मिठाईहरू हुन्। आजको परिस्थितिमा बिजेपीले चाहेर पनि गोर्खाल्यान्ड सन्दर्भमा कुनै ठोस निर्णय लिन सक्दैन, कारण बिजेपी ठोस निर्णय लिनमा अल्पमत छ। बिजेपीले चाहेर पनि केही गर्न सक्दैन। त्यसको कारण पनि मैले राजु विष्टको राजीनामा मागेको हो। सातौं कारण छ, विष्टले राजीनामा दिए बाई इलेक्सन हुन्छ। बाई इलेक्सनमा पोट्टी सिरामुल्ला जस्तै अनसन बसेर शहीद बन्न सक्ने प्रतिबद्धता भएको दिल्ली अनि कलकत्ताको सिन्दुर नलागेको कुनै गोर्खे सन्तानलाई उठाउला भन्ने सोच अनि तर्कका आधारमा मैले राजु विष्टको राजीनामा मागेको हो। आठौं कारण छ, राजु विष्ट भाइले राजीनामा दिए पहाडको राजनीति गरमाउँछ। त्यो गर्मिएको वातावरणलाई हामी आन्दोलनमा रूपान्तर गर्न सक्छौँ भन्ने रणनीति हो। योभन्दा अर्को राम्रो सल्युसन पनि छ, त्यो चाहिँ गर्दा हुन्छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने राजु विष्ट चाहिँ पोट्टी सिरामिल्ला जस्तै अनसनमा बसेर शहीद बन्नुपर्छ। अब राजु विष्टलाई भाइलाई एकपल्ट फकाएर भन्नुहोस् न, तपाईँले भनेको त मान्छ पनि होला। अब राजु विष्ट भाइ अनसनमा बस्छन्, अनसनमा बसेर शहीद हुन्छन् भन्ने दोस्रो शहीद बन्ने पङ्क्तिमा चाहिँ म पनि हुनेछु। यो चाहिँ मेरो वर्ड हो। कल्याण देवान दाजु, उमेरले त मभन्दा तपाईँ सिनियर हुनुहुन्छ, सङ्घर्षले चाहिँ सिनियर हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन है। घर परिवार नानीहरूको समय कटौती गरेर चोरेर जाति मुक्तिको निम्ति सङ्घर्षमा समर्पित गर्ने सबै योद्धाहरूलाई, सबै क्रान्तिकारी साथीहरूलाई म आदर गर्छु अनि त्यसै अनुरूप तपाईँलाई पनि आदर गर्छु। म जाति मुक्ति क्रान्तिको परिकल्पना राख्ने मान्छे, कल्याण दाजु तपाईँ राजनीति अनि राजनैतिक पार्टीमा आस्था राख्ने मान्छे, राजनीतिको चस्माले हेरेर ममाथि लगाउनु भएको सबै राजनीतिक आरोपहरू ठिकै हुन पनि सक्छन्। धेरैजना बङ्गाल प्रायोजित पनि छन्, उत्पटाङ पनि छन्, नबुझी बोलेर जनतालाई विभ्रान्ति पनि पार्छन्। यो सबै विषयमा मैले जवाब दिएर तपाईँलाई अनादर गर्नु म चाहदिनँ। तर अजय दाहाल जाति विरोधी हो भन्ने वक्तव्यको चाहिँ म विरोध गर्छु। तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले ममाथि लगाएको यो निम्न स्तरको घटिया आरोप चाहिँ मैले सहन सकिनँ। कुनै स्त्रीलाई वेश्या भन्नु, कुनै सिपाहीलाई देशद्रोही भन्नु, कुनै गोर्खालाई कायर भन्नु, कुनै इमान्दार प्रहरीलाई घुसखोर भ्रष्टाचार भन्नु, कुनै समाजसेवी समाजसेवीलाई भ्रष्टाचारी स्त्री लम्पट भन्नु अनि म आफूलाई जाति विरोधी भनी माग्नु यतिको निम्न स्तरको घटिया आरोप ठान्छु म। 1986देखि 2024सम्म अजय दाहालले कुन कुन समयमा, कुन कुन आन्दोलनमा, कुन कुन दिन अनि कुन कुन परिस्थितिमा जाति विरोधी काम गरेको छ अनि अजय दाहाल कसरी जाति विरोधी भयो यसलाई प्रश्न पारेर वक्तव्य दिनुहोला। वा तपाईँको यो भुलवश यो वाक्य निस्किएको हो भने तपाईँ प्रेस कन्फरेन्स गरेर यो वाक्यलाई वापस लिनुहोस्। एक हप्ताभित्र तपाईँको आफ्नो यो बिलो the bottom निम्न स्तरको वक्तव्यलाई वापस नलिए म तपाईँकै स्तरमा गिरेर सबै आरोपहरूको राजनीतिक जवाब दिन बाध्य हुनेछु। धन्यवाद। जय गोर्खा।